नमस्कार। यो म आएको करिब 45 दिन हुँदैछ। 45 दिनको बिचमा यो पहिलो पटक मेरो प्राङ्गणमा, अपराध महाशाखाको प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न गइरहेको छु। सबभन्दा पहिला अपराध महाशाखाको प्रमुखको हैसियतबाट यहाँ सम्पूर्ण पत्रकार महोदयहरूलाई मेरो यो महाशाखाको प्राङ्गणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको खास विषयवस्तु चाहिँ हिजो चाहिँ भक्तपुरको चाँगु नारायण गाउँपालिकाको बाँसबारी स्थित ईश्वरी भट्टराईको घरको भुइँतलामा सावित्री भट्टराई, 61 वर्षको सावित्री भट्टराईको घाँटी रेतेर मारिएको अवस्थामा, मृत अवस्थामा फेला पर्यो। र त्यसपछि प्रारम्भिक अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय के अरे भक्तपुर परिसरबाट तत्काल घटनास्थलमा पुग्ने काम भयो र अपराध महाशाखाको टोली पनि घटनास्थलमा पुगिसकेपछि त्यहाँको घटनास्थल मुचुल्का, घटनामा देखिएको लासको प्रकृति र त्यहाँको सबै परिस्थितिलाई र त्यहाँको मान्छेहरूसँग सोधपुछ गर्दाखेरि घटना कसले घटाएको हुनसक्छ भन्ने हिसाब बिस्तारै एनालाइसिस गर्दै जाँदाखेरि हामीले घटनामा सम्मिलित मुख्य अभियुक्तहरूलाई खोज्ने क्रममा करिब 7 बजे चाहिँ हामीले धादिङको गजुरीबाट एकजना मुख्य अभियुक्त मोहम्मद नौसाद, जो चाहिँ सिरा घर हो, उहाँलाई हामीले पक्राउ गर्न सफल भयौँ। र त्यसपछि उहाँसँगको बयान सँगसँगै उहाँले चाहिँ दुईजना यो घटनासँग सम्मिलित अन्य दुईजनाहरू पनि हुनुहुन्छ, जो कि मुख्य रूपमा मैले सल्लाह गरेर ल्याएको भन्ने हिसाबमा भइसकेपछि त्यो कहाँ छ भन्दाखेरि उहाँको हामीले टेलिफोन ट्र्याकिङ र उहाँहरूको भनाइअनुसार हामीले फलो गर्दै जाँदाखेरि राति करिब आज बिहान चाहिँ 3 बजेको समयमा हामीले मकवानपुरबाट चाहिँ अन्य दुईजनाहरू पनि पक्राउ गर्न सफल हौँ। ती हुन् चाहिँ अर्जुन कुमार भन्ने भोला कुमार, ऊ चाहिँ भारतको पूर्वी दिल्ली पानपुर थाना दुबौली पञ्चायत भारतमा बस्ने र अर्को भारत मधुबनी जिल्ला रजौरी थाना दुबौली बस्ने चाहिँ मोहम्मद रइस सहित तीनजना पक्राउ गऱ्यौँ। र त्यसपछि प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ मोहम्मद नौसाद भन्ने जुन चाहिँ अहिले हामीले धादिङबाट पक्राउ गरेको थियौँ, उहाँसँग प्रारम्भिक सोधपुछ गर्दाखेरि उहाँले चाहिँ ईश्वरी भट्टराई भन्ने, ईश्वरी भट्टराई जो चाहिँ मृतकको आफ्नो कान्छी छोरी पनि पर्नुहुन्छ, उहाँकै सल्लाहमा उहाँकै उस के अरे उहाँसँग सल्लाह गरेर उहाँहरूबाट जुन एउटा योजनाबद्ध ढङ्गबाट यो तरिकाबाट जाउँ भन्ने हिसाबमा उहाँलाई मार्ने योजना समेत बनाएको हुनाले उहाँहरूकै के अरे ईश्वरी भट्टराईकै योजना अनुसार हामीले यो सबै गरेका हौँ। मैले एक्लै नसक्ने भएर भारतबाट दुईजना, मैले एकजना नाता पर्ने मामा पर्ने र अर्को एकजना साथीको सहयोगबाट मैले यसरी मारेको हुँ भन्ने किसिमको साबिती बयान, प्रारम्भिक रूपमा साबिती बयान समेत दिएको अवस्थामा उहाँ चारैजनालाई अहिले पक्राउ गरेर यस ल्याएका छौँ। सम्भवतः आज उहाँहरूको म्याद थप हुन्छ र उहाँहरूलाई अनुसन्धान काम चाहिँ सुरु हुन्छ।
यो हत्याको पछाडि मकसद चाहिँ के हो? के रहेछ यो अनुसन्धान गर्दाखेरि?
अहिले प्रारम्भिक अनुसन्धानमा यसको मकसद चाहिँ के भने मोहम्मद नौसाद र ईश्वरी भट्टराई करिब एक वर्ष अगाडिदेखिको उनीहरूको अफेयर जस्तो देखिन्छ र उनीहरूको एसएमएसको ऊ हेर्दाखेरि र मोहम्मद नौसादसँगको कुराकानी र स्वयं ईश्वरी भट्टराईले पनि त्यो कुराहरू स्वीकारेको अवस्थामा उनीहरूको एक वर्ष अगाडिदेखि अफेयर चलेको, त्यो अफेयरको बाधकको रूपमा चाहिँ उहाँको आमा चाहिँ ले पनि थाहा पाइसकेको अवस्थाको कारणबाट आमा धेरै बाधक हुनुभएको र आमाले विरोध गर्नुभएको हुँदा र एक वर्ष अगाडि त्यो हुँदै भइसकेपछि अनि ठिक छ मेरो आमाले थाहा पाउनुभयो, अब मलाई चाहिँ गाह्रो पर्ने भयो, त्यसकारण म त के अरे पारिवारिक मान्छे भन्दाखेरि उसले तिमी विदेश जाऊ नि त भनेर विदेश जाने क्रममा आमाबाट 1 लाख रुपियाँ मागेर त्यही छोरी ईश्वरी भट्टराईले नै उसलाई 1 लाख रुपियाँ खोजेर दुबई पठाएको अवस्था देखिन्छ। र करिब दुबईमा 1.5 महिना बसिसकेपछि फेरि उनीहरूको चाहिँ बारम्बार कुराकानी भएको अवस्था देखिन्छ। र त्यसपछि ल तिमी आऊ, तिमी आइसकेपछि आमा हुन्छ, आमालाई यसरी हटाउनुपर्छ, हाम्रो रास्ताबाट हटाउनुपर्छ भन्ने हिसाबमा त्यो उनीहरूको सल्लाह अनुसार अहिले यो मोहम्मद नसनले दिएको बयानअनुसार र चाहिँ यसरी मैले यसरी त्यो हाम्रो कुराकानी भयो। र त्यसपछि करिब यो विदेश जानु अगाडि ईश्वरी भट्टराईले आफ्नो दिदीको नाममा एउटा सिम लिएको अवस्था छ। त्यो सिम चाहिँ उसले लिएर गएको र आउँदाखेरि यो त्यही सिम प्रयोग गर्नु र यो बिचमा विदेश आइसकेपछि करिब 7 दिन मसँग चाहिँ कन्ट्याक्टमा नरहनु, ईश्वरी भट्टराईले यो मोहम्मद नसुदलाई चाहिँ 7 दिन मसँग कन्ट्याक्टमा नरहनु र 7 दिन चाहिँ म 7 दिनको बिचमा 2-3 दिन म घरबाट हराउँछु, आफ्नो घरबाट हराउँछु, त्यो बिचमा चाहिँ आमा एक्लै हुनुहुन्छ, त्यतिखेर चाहिँ त्यो काम गर्नु भनेर भनेको। र ऊ आइसकेपछि ईश्वरी भट्टराईलाई कुरा गरेको देखिँदैन, ईश्वरी भट्टराईसँग कुरा गरेको देखिँदैन र त्यसपछि ऊ पहिले पनि त्यो घरमा गइसकेको, मोहम्मद नसुद भनेको त्यो घरमा गइसकेको, आउने जाने भइसकेको हुनाले एकचोटि 9:30 बजे बिहान 9:30 बजे त्यो घरमा गएको, आमाले चाहिँ त मेरो छोरीलाई बर्बाद बनाएस्, तैँले यसो गरिस् उसो गरिस् भनेर कुचै कुचाले हिर्काएको अवस्था, त्यो कुरो त्यहाँको देख्ने मान्छेहरूले गाउँलेहरूले पनि भनेको र स्वयं अभियुक्त अहिले को रूपमा चिनी अहिले मोहम्मद नसद मेन अभियुक्त छ उसले पनि भनेको अवस्थामा चाहिँ र त्यहाँबाट त्यो 9:30 बजे जाँदाखेरि निक्लेर गएको र त्यसपछि फेरि फर्केर जाँदाखेरि ईश्वरी भट्टराईको छोरालाई चाहिँ स्कुल पठाउने काम थियो। ईश्वरी भट्टराईको छोरालाई स्कुल पठाइसकेपछि घरमा एक्लो भएको बेलामा चाहिँ आमासँग करिब 2-3 मिनट भलाकुसारी गर्छन् तिनजना बसेर, मोहम्मद नसुद, अर्जुन कुमार भन्ने भोला कुमार र मोहम्मद रसिद रईस भन्ने चाहिँ भलाकुसारी गर्छन् र भलाकुसारी गर्ने क्रममा चाहिँ मोहम्मद नसुदले 2 मिनटपछि मुख थुन्ने र त्यसपछि अर्जुनले हात समात्ने र मोहम्मद रईसले चाहिँ त्यो घाँटी रेटिएर उनीहरू फरार भएको अवस्था छ।
यसको डिल पनि निकै ठुलै रकमको डिल भएको थियो भन्ने कुरा।
अब यसमा चाहिँ के छ भने कि अब जसरी हुन्छ आमालाई सिध्याउनु पर्छ भन्ने ईश्वरी भट्टराईको अहिले है यो उसको हाम्रो मोहम्मद नसुदको भनाइअनुसार आमालाई सिध्याउनु पर्छ भनिसकेपछि के गर्ने त भनेर म त सक्दिनँ, त्यसो गर्न सक्दिनँ भनेर मोहम्मद नसुदले भनेपछि बाहिरकोलाई ल्याउनुपर्छ, बाहिरले पैसा मागिरहेछ भन्दाखेरि 12 लाख दिन्छु, 12 लाख त्यो काम सकेर आइछु, तँलाई 12 लाख कसै गरी दिन्छु, त त्यसको चिन्ता नगर भनेर ईश्वरी भट्टराईले भनिसकेपछि उसले त्यो काम गरेको भन्ने कुराहरू आउँछ।
जस्तै यो सिम तिरेर पठाएको त्यो चाहिँ बाहिर पठाउँदाखेरि चाँडै फर्किने हिसाबले यहाँबाट प्लान गरेर पठाएको थियो।
एक्ज्याक्टली त्यो अहिलेसम्मको उसमा चाहिँ त्यही देखिन्छ।
अर्को श्रीमान घरमा यिनी पनि आवत जावत
होइन, श्रीमानको चाहिँ एयरपोर्ट नजिकै एउटा होटलमा काम गर्नुहुने रहेछ, बेलुका प्रायः उहाँ घरमा नजाने, कहिले कहिले जाने र त्यसले गर्दाखेरि उहाँसँग चाहिँ त्यस्तो इभन अब अहिलेको उसमा चाहिँ त्यो उसको श्रीमानसँग, ईश्वरी भट्टराईको श्रीमानसँग पनि उसले त्यो मोहम्मद नसुदले कुरा गरेको र उसको विषयमा, ईश्वरी भट्टराईको विषयमा चाहिँ केही कुराहरू गरेको पनि छ। त्यो विस्तृत अनुसन्धानबाट हामीले पछि के भएको, कुन हिसाबले के कुरा गरेको रहेछ भन्ने कुरा हामी पछि खुलाउँछौँ।
उनीहरू दुईटा एउटै अफिसमा काम गर्ने पनि
पहिला मोहम्मद नसुद र ईश्वरी भट्टराई चाहिँ गार्मेन्टसँगै काम गरेको र त्यसैबाट यिनीहरूको पहिलो चिनाजानी भएको। अहिले हामीले सोधपुछ गर्नै बाँकी छ। उहाँले चाहिँ अहिले मैले त्यस्तो होइन भनिरहनु भएको अवस्था छ। अब सोधपुछ भएर गरेको भनिसकेपछि हामीले उहाँलाई नियन्त्रण लिनैपर्छ। अनुसन्धानबाट भोलि के आउँछ त्यो अब उहाँको प्लानिङ हो होइन भन्ने कुरा अब तिनजनाले त स्वीकारिसकेको अवस्था छ। उहाँको विषयमा चाहिँ अब त्यो कसरी मतलब अन्य हिसाबले पनि पुष्टि गर्न सकिएको छ भने ठिकै छ, होइन उसले नाटकै गरेको रहेछ भनेदेखि विषय विस्तार अनुसन्धानबाट देखिन्छ भन्ने कुराहरू।
अलिक तल गर न क्यामेरा।
Mobile.
दाजु त्यो मोबाइल हटाइदिनु त। हजुर।
¿Qué onda, muchacho? Arriba las manos, Gabacho, Moreno, penetra tu barrio. Rolas.